तिनटाको रिमिक्स।
अब यहाँ भोग लगाएर
मम्मीहरू आउँछ अरे यहाँ।
हामी यहाँ भोग लगाएर केरा खाँदैछौँ।
यी केरा कति ठुलो।
अनि म चाहिँ अब यो केलाबारीसँग भएर बसिरहेको छु होइन, छुट्टीमा आएको छ। साथीलाई चाहिँ अब वैवाहिक जीवनको पनि हार्दिक मङ्गलमय शुभकामना। अब भोज अब
त्यो सुन्दर प्रस्तुतिको लागि हरमचारी क्लबको एकता, संस्कृति र पहिचान जोगाउने हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 2082 सालको देउसी भैलो लिएर हामी तपाईँ मिलिजुली टोलमा आइसकेका छौँ।
हेलो लालाजीहरू, हेलो हेलो। आज चाहिँ देउसी भैलोको चौथो दिन हामी हरमटारी क्लबबाट हाम्रै घर टोलमा देउसी भैलो खेल्दैछौँ र अबको हाम्रो कार्यक्रम चाहिँ तपाईँहरूलाई के कस्तो हुन्छ बिस्तारै अपडेट गराउने छु है त।
सम्पूर्ण टोलवासी, घरबेटी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा 2082 सालको देउसी भैलो कार्यक्रम लिएर हामी हरमटारी क्लब तपाईँहरूको घर दैलोमा आइसकेका छौँ। आशा छ तपाईँ सम्पूर्णले हाम्रो यस देउसी भैलो कार्यक्रमलाई विगतमा जस्तै दिनुभएको साथ सहयोग यो वर्ष पनि दिनुहुन्छ भन्ने पुरा आशा गरेको छौँ। हरमटारी क्लब तपाईँ हाम्रै छोरा, भाइ, दिदी, बहिनी, भाइ भतिजाहरूले बनेको क्लब हो, जसले निरन्तर गोर्खा जिल्लाको सबैभन्दा ठुलो धनराशि रहेको गोर्खाली रनिङ क्लब विगत 9 वर्षदेखि गर्दै आइरहेको छ। त्यस्तै विभिन्न सामाजिक कार्यहरू हरमटारी क्लबले गर्दै आइरहेको छ। यस वर्ष पनि हामीले तपाईँहरूको घर दैलोमा देउसी भैलो कार्यक्रम लिएर आइसकेको छु। तपाईँ सम्पूर्ण घरबेटी, आमा बुवा, दाजुभाइहरूलाई यसै प्राङ्गणमा आएर हाम्रो देउसी भैलो कार्यक्रम अवलोकन गरी मनोरञ्जन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ सम्पूर्णको घर दैलोमा आएर हामी देउसी भैलो खेल्न नसक्ने हुनाले तपाईँ सम्पूर्णलाई यसै प्राङ्गणमा आएर आफ्नो कार्तिके दान दिनुहुन सम्पूर्ण घरबेटी आमा बाहरूलाई हार्दिक अनुरोध गर्दछु। 2082 सालको शुभ दीपावली तथा छठ पर्वको तपाईँ सम्पूर्ण घरबेटी आमा बुवाहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो अब देउसी भैलो कार्यक्रम सुचारू गर्न गइरहेको छौँ र त्यस्तै गरी देउसी भैलो भट्टाइदिनु हुनको लागि भाइ प्रज्वल बानियालाई म हार्दिक अनुरोध गर्दछु।
चस्मा चाहिँ हुँदैन। सरदार।
त्यो सुन्दर प्रस्तुतिको लागि हरमचारी क्लबको एकता, संस्कृति र पहिचान जोगाउने हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 2082 सालको देउसी भैलो लिएर हामी तपाईँ मिलिजुली टोलमा आइसकेका छौँ। तपाईँ सम्पूर्ण घरबेटी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो देउसी भैलो कार्यक्रम यसै स्थानमा आएर अवलोकन गरी मनोरञ्जन लिनुहुन्छ भन्ने पक्कै आशा गरेको छौँ। विगतको वर्षहरूमा झैँ यो वर्ष पनि हरमटारी क्लब तपाईँको घर दैलोमा देउसी भैलो कार्यक्रम लिएर आइसकेको छ। आशा छ तपाईँ सम्पूर्णले यसै स्थानमा आएर यसै स्थानमा कार्तिके दान ल्याएर सहयोग गरिदिनुहुन्छ भन्ने पुरा आशा गरेको छौँ।
2070 सालमा स्थापित भएको यस क्लबले विभिन्न सामाजिक कार्य, त्यस्तै गरी जिल्लाको सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता, त्यस्तै गरी सरसफाइ कार्यक्रम र जिल्लामा रहने गतिविधिहरूमा हरनरी क्लब सदैव अग्रसर भएको तपाईँ सम्पूर्ण घरबेटी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूकै भाइ, छोरा, भाइ, भतिजो, छोरा छोरीहरूबाटै बनेको क्लब हो हरनटारी क्लब, जसले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। अब फेरि तपाईँहरूलाई हामीसँग थुप्रै नृत्यहरू अझै बाँकी रहेको छ। तपाईँ सम्पूर्ण घरबेटी आमा बुवाहरूलाई यसै स्थानमा आएर हाम्रो देउसी भैलो कार्यक्रमको अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैसँगै फेरि तपाईँहरूलाई म अर्को नृत्यमा जोड्न चाहे र नृत्यको बोल रहेको छ फुलपाती भाकेर। त्यस्तै गरी नृत्य गर्न आउँदै हुनुहुन्छ भाइहरू सन्तोष, प्रज्वल, त्यस्तै गरी बहिनीहरू दीक्षा र सीमालाई आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु।
ल है त, हामी युके लाउरे मेरो एउटा भिडियो भयो साथी भाइ, hello one video please, UK Laure and me sitting together. यति अनि म चाहिँ अब युके लाउरेसँग भेट भइसकेको छु होइन, छुट्टीमा आएको छ। साथीलाई चाहिँ अब वैवाहिक जीवनको पनि हार्दिक मङ्गलमय शुभकामना। अब भोज अब कति वर्षपछि खाने हो, त्यो हामी एकदम प्रतीक्षामा छौँ है।
यता लाउरे यता चाउरे।
एउटा फोटो खिच त, हल्ला मात्रै गर्छ यिनीहरू। सङ्घर्ष चाहिँ हामीले केटाहरूको ल आए। हामी चाहिँ अहिले देउसी भैलो खेल्ने क्रममा अहिले हाम्रो उपाध्यक्ष अनिल श्रेष्ठ तथा सदस्य आशिष दाईको घरमा चाहिँ देउसी भैलो काम कार्यक्रम हुन लागिरहेको छ। हाम्रो निवर्तमान कोषाध्यक्ष सन गुरुङजीको घर त्यहाँ छ। अब चाहिँ देउसी भैलो हाम्रो एकछिनमा सुरु हुन्छ है त, यो कालीमाटी टोलमा है त। तिहार लागिरहेछ।
गरिबहरूले फर्स्ट टाइम खाएको
खाऊ खाऊ बाबु नानीहरू खाऊ, तिमीहरूकै छ दिन खाऊ।
छैन हाम्रो त।
तिमीहरू त दिएन,
गरिबहरूले पाउँदैन क्या आइसक्रिम।
आफ्नै पैसाले खाने अर्का पैसा खाने।
गरिबहरूले फर्स्ट टाइम खायो।
यो त
खान पाइरहनु डाहा गरेको।
यो हाम्रो पाला त 20 रुपियाँ आउँथ्यो।
यो केसमा आउँछ?
यो खै आउँछ।
सुन्तला खाने भए गाइस आउनुहोस् है, आउनुहोस्।
त्यसले आज मसँग 3 चोटि हार्यो है अनुहार, 3 चोटि हार्यो नि त टिकटकमा 3 चोटि हार्यो यो गेम।
लाइभमा हार्यो भन्दैमा सुनाउनु भयो।
खाऊ खाऊ, तिमीहरूकै छ दिन खाऊ।
यसमा नभएको भए
दिपु
उइ छ्या पागल के बोलेको यो त।
जमुना ग्रुप सेना गुरुङ दाईको छोरी। ए खाऊ खाऊ, तिमीहरूकै दिन छ। हामी चाहिँ अहिले देउसी भैलो खेल्न आइसकेका छौँ होइन। अब हामी यो एभरेस्ट ब्याङ्क भएको घर, हाम्रो आफ्नो साथीको घरमा चाहिँ देउसी भैलो खेल्न लाग्छ। हाम्रो यहाँ टेक्निसियन मित्र एकदम जोडजाड गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दाई।
अमरबहादुर गुरुङ पनि एकदम जोरदार गर्दै हुनुहुन्छ। म चाहिँ अब यहाँ कार्यक्रमको लागि कोटसोट लगाएर आइसकेको छु, रेडी भएर होइन। अब एकछिनमा च्याट्ट हुन्छ हाम्रो कार्यक्रम यहाँ होइन। हाम्रो यहाँ मसाने भाइ पनि यहीँ छ, मसाने भाइ पनि यहीँ छ ट्याक्क। मसाने भाइ खाऊ खाऊ, तिमीहरूको दिन। देउसी भैलो कार्यक्रम चाहिँ अब यता हरमकारी चोकतिर आइसक्यो है च्याट्ट। अब एकदम मिठो प्रस्तुति हुन्छ हाम्रो। तपाईँहरूलाई मैले अब मेरो युट्युब च्यानलमा भिडियो चाहिँ ट्याक्क अपलोड गराउँछु। यिनीहरू चाहिँ जाडोमा पनि आइसक्रिम खाने कहाँको जन्तुहरू यिनीहरू।
पार्टी मागौँ त।
हाम्रो जनताहरू 1 2 अर्को जनता, यता जनताहरू आकु ओइ आँखा देखाएको कान्छ। ल ल ल ल ल ल खाऊ न, दुइटै खाऊ। एउटा चाहिँ मलाई है, एउटा चाहिँ मलाई है, नट केरा।
तिनटाको रिमिक्स।
अब यहाँ भोग लगाएर
मम्मी हेर्न आउँछ रे यहाँ।
हामी यहाँ भोग लगाएर केरा खाँदैछौँ।
यी केरा कति ठुलो।
लोकल केरा है, लोकल केरा।
मिठो मिठो लोकल केरा।
हेलो गाइड, खै देऊ त लोकल केरा है, हाम्रो गोर्खाको लोकल केरा। मुखमै अटाउनु आयो। कस्तो छ लोकल केरा हाम्रो? हेलो मनोज गुरुङको युट्युब च्यानलमा आउँछ है guys.
Subscribe guys, subscribe.
Hello guys, welcome छ हाम्रो दाइको भ्लगमा हजुरहरूलाई। हाम्रो तिहार त्यस्तो भएछ। हाम्रो यहाँ निसामी खाऊ खाऊ खाऊ। एकदम रमाइलो भइरहेको छ अहिले गोर्खा। हाम्रो चाहिँ हरमखारी चोकमै भइरहेको छ भैलो। ल है केटी हो, ल अब चाहिँ हाम्रो भैलो सुरु हुन लाग्यो। हाम्रो के अरे भ्लगको मान्छे चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो दाई मोटे दाई, अनि हाम्रो यहाँ मिस हुनुहुन्छ, हाम्रो ल्याबे दाई यहाँ हुनुहुन्छ।
जय सूर्य, जय सूर्य, जय सूर्य, जय सूर्य, जय सूर्य, जय सूर्य, जय सूर्य।
हेलो लालाजीहरू, हेलो हेलो।
लाइक
अस्ति भर्खर अस्ट्रेलिया हेरे मेरो भलक थाहा छैन तिमीहरूलाई।
नृत्यको पालो रहेको छ र गीतको पालो भएको छ माया ओए ओए। र त्यस्तै गरी नृत्य प्रस्तुत गरिरहनको लागि भाइहरू सङ्गम, सिजन, अविनाश र त्यस्तै गरी बहिनीहरू अङ्किता, कामना र सीमालाई हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ हामी अब सप्तम होटेलमा खाना खान आएको छौँ होइन। यो चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 6 को यो जीविसा चोकमा रहेको सप्तम होटेलमा खाना खान आएको छ। यहाँ खाना चाहिँ यस्तो छ जहाँ हामी
संसार आलेको मङ्सिरमा बिहा हुने भएको कारणले
यो चाहिँ हामी आज संसार आले मगरको पार्टी खाना हो। फेरि तपाईँहरू अन्यथा नसोच्नु होला, संसार आले मगरको पार्टी खाँदैछौँ हामी यहाँ। हाम्रो देउसी भट्टाउने यहाँ मसाने भाइ हुनुहुन्छ।
यो बुढोले के गर्ने होला भनेको नसक्दो छ यार यो बुढोलाई।
यो अलिक पिरोवाला रहेछ।
यो पापड सबै लगाउनु, पापड सबै खान्थ्यो म।
हँ?
जुन मान्छे त्यो मान्छे।
ल, ह्याप्पी म्यारिज लाइफ संसार दाइ भन्न, ह्याप्पी म्यारिज लाइफ संसार दाइ भनौँ।
ल खामै।
यो चाहिँ हाम्रो कार्यक्रम सकिएपछि हाम्रो यो अतिथि, हाम्रो अतिथि सागर आलेज्यूको तर्फबाट हाम्रो यहाँ भाइहरूलाई आज सप्तम होटलमा मासु भात खाना थकाली सेट। साथी भात ल्याउँदै गरौँ है, अझ थपौँ थपौँ हो। मसानी भाइ भात लिएर आउँ।
ए फेरि मुखै हालेको छैन।
भात खाइ भात मुख खायो त मोटा हाल्छ। अहिले चाहिँ अब यो खाना पनि मिठो खाइरहेको छ केटाहरूले होइन। अब यो हाम्रो खानाको स्पोन्सरज्यूलाई यहाँ देखाउन पर्यो। सर यता हेर्नुहोस् त। हेलो गुड। अलिक कपाल मिलाउनुहोस् है, यस्तो उठेर दुईपट्टि।
मलाई जरुरत छैन कपाल मिलाउनु।
खाऊ खाऊ केटा, इन्जोय गर केटा हो। म हुन्जेलसम्म खाऊ केटा हो तिमीहरू। पहिला तिनीहरू छ नि त, म हुन्जेलसम्म खाउनु। एक दुई पिस मात्रै। यो चाहिँ हाम्रो लागि छुट्टै स्पेसल बोनस है। यसरी बोनस पनि खानु पाइरहेको छ।
पात रोस्ट खाने।
भात नै हालेर खाउँ नि त।
सफा सफा केटा भात। उता काजीको
खासै धेरै होइन, भयो भयो।
अहिलेसम्म 3 भयो, धेरै होइन, अहिलेसम्म 3 भयो है।
बस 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 एकदम।
यता भाइहरूलाई नि है, हाम्रो मसाने भाइहरूलाई नि।
अहिले पनि नाम लगाउनु भन्दा यो बुढो
के को लागि? मेलाको लागि, डान्सको लागि देखाउने भने।
त्यो हाम्रो झमझम स्टपट र अनि यो के अरे अर्को लालाजी होइन, यिनीहरूको डान्स यिनीहरूको डान्स हो नि त। फुलपाती भागेर खाऊ खाऊ केटा, मोज गर। एउटा खाना लिएर आऊ।
पुग्छ।
हुन्छ नि।
तपाईँ कति भयो के कमाउनु थाल्यो होटेलमा?
म भयो धेरै नै। मेरो स्यालेरीले त मासु अड्क्यो।
तेरो मासु अड्क्यो, मासु अड्क्यो। सरिता खोइ, सरिता। सरिता कुमार। आज चाहिँ हाम्रो देउसी भैलोको अन्तिम दिन अर्थात् पाँचौँ दिन हामी आज चालिसे चोकमा खेल्दैछौँ। यो चालिसे चोकको माहौल यस्तो छ। आज हाम्रो अन्तिम भैलो है त्यहाँ चालिसे चोकमा हाम्रो यहाँ सिंह भान्जा पैसा रेडी बना होला नि, झन्डा पूजा मारे पैसा।
नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो अन्तिम भैलो हो यो चाहिँ।
अन्तिम दिन।
जहिले पनि काम नपाएर।
पर्यो नि छाया। यता हेर्छु दायाँ र बायाँ सालीको।